ल गाइज, हेर्नु त अहिले म कहाँ छु, चन्द्रमामा आएको छौँ। त्यहाँ बिचमा चाहिँ एउटा बगैँचा बनाइएको छ। 30,000 बाँसको बोट बिरुवा चाहिँ लगाइएको छ यो पुरै पार्कभित्रमा। यो पार्कको चाहिँ डिटेलहरू चाहिँ हेर्न सक्नुहुन्छ। पिपलको बुटा चाहिँ लगाइएको रहेछ, केटाकेटी खेल्ने ठाउँ रहेछ। Hello everyone, welcome back to my new episode. स्वागत छ हजुरहरूलाई सन्दीप सुनार हाम्रो युट्युब च्यानलमा। आशा गर्छु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। 4-5 दिनपछि नयाँ ठाउँ र नयाँ यात्राको साथमा म हजुरहरूसँग जोडिएको छु। आज म हजुरहरूलाई यस्तो ठाउँमा लिएर जाँदैछु कि दिल्लीमा बसेको यत्रो भयो चाहिँ त्यो ठाउँ म आफै पनि भिजिट गरेको छैन र आज मेरो लागि पनि धेरै नयाँ ठाउँ हुनेछ र हजुरहरूको लागि पनि। म हजुरहरूलाई चाहिँ बाँसेरा पार्क लिएर जाँदैछु। सुन्दामाखेरि चाहिँ त्यो पार्कमा चाहिँ प्रेम जोडीहरू चाहिँ बढी मात्रामा चाहिँ जानुहुन्छ अरे र आज चाहिँ हामी पनि जाउँ। प्रेम जोडी जाने भनेपछि त धेरै कुराहरू चाहिँ राखेको हुनुपर्छ र अनि त्यो पार्क चाहिँ बिहान कति बजे खुल्छ र साँझ कति बजे बन्द हुन्छ र टिकट प्राइस चाहिँ के छ, यदि हजुरहरू पनि जान चाहनुभयो भने चाहिँ त्यो पार्क चाहिँ कुन लोकेसनमा चाहिँ स्थित छ, सम्पूर्ण कुराहरू चाहिँ यस भिडियोमा चाहिँ म समेट्नेछु। भिडियोलाई चाहिँ स्किप नगरिकन चाहिँ अन्तिमसम्म हेरिदिनु होला। च्यानललाई सब्सक्राइब गरी भिडियोलाई चाहिँ अगाडि बढाउनु होला। अब भने म ढिला नगरिकन हजुरहरूलाई बाँसेरा पार्कतिर लिएर जान्छु।
A few minutes later.
अब भने हामी निस्किसकेका छौँ पार्कको लागि। मैले चाहिँ सेतो टी सर्ट अनि बक्स जाँगे लगाएको छु अनि चप्पल सहित छु गाइस, नेपाली स्टाइलमा।
बस लायक है क्या?
हामी बस्ने ठाउँको नजिकैको मेट्रो स्टेसनमा जाँदैछौँ अनि आजको यात्रा चाहिँ मेट्रोमा हुनेछ र हामी बस्ने नजिकैको मेट्रो स्टेसन दिल्ली गेटदेखि यात्रा हुनेछ। सराई काले खा निजामुद्दिन स्टेसनमा चाहिँ अहिले आइसकेका छौँ हामी। बाँसेरा पार्कको लागि चाहिँ यो स्टेसनमा चाहिँ आउनुपर्ने हुन्छ। फाइनली गाइज, हामी चाहिँ जहाँ आउनु थियो होइन, हाम्रो मेन लोकेसनमा चाहिँ पुगिसकेका छौँ। यही लोकेसनमा चाहिँ आएको थियौँ हामी। यो ब्रिजको उता साइडमा चाहिँ सराई काले खा निजामुद्दिन भन्ने मेट्रो स्टेसन छ। अनि यहाँबाट फेरि आगरा, मथुरा, वृन्दावनको लागि बस पनि पाउँदो रहेछ गाइस। यहाँ चाहिँ टक्क त्यो मेट्रो स्टेसनबाट यता आइसकेपछि चाहिँ सिधा यहाँ बाँसेरा पार्क गेट छ। अब भने हामी टिकट काउन्टरमा जानेछौँ, के कस्तो लाग्दो रहेछ अनि अब त्यहाँ बुझ्छौँ अनि टिकट काटेर चाहिँ हामी पुरा पार्क चाहिँ भिजिट गर्नेछौँ। त्यो मेन गेटदेखि चाहिँ 10 कदम हिँडेर आइसकेपछि चाहिँ यहाँ चाहिँ टिकट काउन्टर छ। हामीले चाहिँ टिकट लिइसकेका छौँ। हामी दुईजना आएको हुनाले चाहिँ हामीले 100 रुपियाँको दुईवटा टिकट लिएको छौँ। सिनियर सिटिजनलाई चाहिँ 25 रुपियाँ रहेछ अनि जेनरल पब्लिकलाई चाहिँ 50 रुपियाँको रहेछ अनि फोरेन विदेशको घुम्न आउनेहरूलाई चाहिँ 200 रुपियाँ चार्ज रहेछ अनि 13 वर्षदेखि मुनिकोलाई चाहिँ बिल्कुलै छुट छ है। टिकट काटेर 5 कदम अगाडि हिँडिसकेपछि चाहिँ अब चाहिँ सुरु हुन्छ हाम्रो तालबाट। यो तालमा हेरिरहँदाखेरि चाहिँ एकदमै आफ्नो गाउँघरमा हामी सानोमा मारा जाँदाखेरि चाहिँ होइन, पोखरी तालाबहरूमा चाहिँ पानी खिलाउन जान्छौँ नि त गाई भैँसीहरूलाई, त्यस्तै ठाउँ चाहिँ गरेको छ गाई। एन्ट्रीमा चाहिँ यहाँ तपाईँहरूले चाहिँ यो ताल देख्न सक्नुहुन्छ। एकदमै शान्त र नेचर भाइब्स चाहिँ एकदमै रमाइलो आएको छ। यहाँ टिकट चेक हुँदो रहेछ गाइस अनि अङ्कलहरूले चाहिँ टिकट चेक गर्नुभएको छ। अरू मस्तै होइन चाचा? आहाहाहाहा, यो भ्यूलाई हेरेर के भन्न चाहनुहुन्छ गाइस? मेरो साइड साइडमा चाहिँ यो तालहरू छ, यो बिचमा चाहिँ गाउँघरमा पुस माघमा तोरी फुल्दा जस्तो प्यालै र अनि यो बिचमा चाहिँ रातो फुलहरू पनि छ गाइस। ल गाइस, हेर्नु त अहिले म कहाँ छु, कुनै पनि सहरमा सिटी लाइनमा छु जस्तो छैन गाइस। दिल्लीमा पनि यति सुन्दर ठाउँ छ, हेर्नु त। म अहिले फुलको बिचमा छु र फुलहरू भनेको मेरो साइड साइडमा प्यालै छ गाइस है। दिल्लीको ठाउँमा पनि यस्तो ठाउँ रहेछ। अहिले त सुरुवात मात्रै हो गाइस, म भित्र पनि गएको छैन। दिल्लीको एरिया जस्तो पनि छैन, एकदमै शान्त कुनै गाउँघरको खेतबारीमा छु जस्तो देखिएको छ र मलाई पनि एकदमै राम्रो लागेको छ। यहाँ चराहरूको आवाज अनि हावाहरू, यहाँ प्रकृतिको कुदरत नै एकदमै स्ट्रङ रहेछ क्या गाइस। मलाई चाहिँ जसले बाँधेर चाहिँ एकदमै मोहनी लागे जस्तो भएको छ। र यो पार्कको खासियत भनेको गाइस, यो पार्कमा चाहिँ 30,000 बाँसको बोट बिरुवा चाहिँ लगाइएको छ। यो पुरै पार्कभित्रमा 15 किसिमको चाहिँ भेराइटी पाउनुहुन्छ कि फरक फरक जातिका बाँसहरू चाहिँ लगाइएको छ। अहिले चाहिँ हामी टिकट काउन्टरबाट टक्क तपाईँहरूलाई फुलसम्म चाहिँ लिएर आएँ। यति कुराको टेन्सन थियो कि आज पानी पर्यो भने चाहिँ घुम्न पाइन्न कि भनेर। अहिलेसम्म चाहिँ मौसमले एकदमै राम्रो साथ दिइरहेको छ। आफ्नै कार बाइकमा चाहिँ आउनुहुन्छ भने चाहिँ बाइकहरू चाहिँ यता चाहिँ कारहरू फेरि यो साइडमा पार्किङ गरिँदो रहेछ। पानी प्यास लागेछ र अनि बोतल तपाईँहरूसित छ भने चाहिँ यहाँ चाहिँ पानी फ्रिजर पनि राखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ शुद्ध जल भनेर चाहिँ लेखिएको छ। र अनि यहाँ चाहिँ कति भर्ने तपाईँहरूले 300 एमएलको चाहिँ 2 रुपियाँ, अनि 1 लिटरको चाहिँ 5 रुपियाँ, 2 लिटरको चाहिँ 10 रुपियाँ र 5 लिटर भर्नुभयो भने चाहिँ 20 रुपियाँ छ। भ्यू हेर्नु गाइस, आमामामा होइन, यति राम्रो के यो फुलहरू हेर्नु त। हामी बस्ने ठाउँमा गर्मी भनेको यति गर्मी छ कि बस्ने रुममा बसी नसक्नु छ गर्मी, तर यहाँ आउँदाखेरि चाहिँ त्यस्तो छैन। तपाईँहरूले मेरो कपाल नै हल्लिरहेको देख्नुभयो होला हावाले।
मैं अंधा हूँ।
यहाँ चाहिँ म्याप बोर्ड्स पनि लगाइएको छ। सनसेट पनि हेर्न पाइँदो रहेछ, यो चरा पनि हेर्न पाइँदो रहेछ। पहिला यस्तो रहेछ यो ठाउँ, अहिले चाहिँ यस्तो बनाइएको रहेछ। अनि पहिला माथिको चाहिँ त्यस्तो रहेछ, अनि फेरि यताको फेरि अहिले यस्तो बनाइएको रहेछ। धेरै चेन्ज आएको रहेछ, धेरै विकास भइरहेको रहेछ यो पार्कमा चाहिँ। आउँदाखेरि चाहिँ तपाईँहरूले यो हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई घुम्नको लागि चाहिँ धेरै सजिलो हुन्छ। अगाडि चाहिँ अलिक राम्रो बन्द व्यवस्थाले चाहिँ बनाइएको, साँझमा लाइटिङ पनि हुन्छ अरे यहाँ। तालको बिचमा चाहिँ लाइटिङहरू पनि हुने ठाउँमा चाहिँ आएको छु म अहिले। यहाँ चाहिँ साँझमा लाइटिङ हुने गर्छ अनि सरर माथि चाहिँ पानी यो फोहोराले फालिरहेको हुन्छ। अनि कलर वाइज तपाईँहरूले चाहिँ यहाँ लाइटिङ देख्न सक्नुहुन्छ साँझमा। आफ्नो फ्यामिलीसँग आउनुभएको छ, मजाले उयो बनाइएको ठाउँमा चाहिँ बसेर। अनि पिपलको बुटा पनि रहेछ, अनि यहाँबाट चाहिँ मजाले लाइटिङको मजा लिन सक्नुहुन्छ। मैले सुने अनुसारले चाहिँ यो पार्कमा चाहिँ बढी चाहिँ प्रेम जोडीहरू आउने गर्नुहुन्छ अरे, तर अहिले चाहिँ बिहान भएर होला खासै मान्छेहरू चाहिँ भिजिट गर्नलाई चाहिँ आउनुभएको चाहिँ छैन। लाइटिङ लाग्ने ठाउँबाट चाहिँ ट्याक्क यो साइडमा भने बाँस र फुलहरूको बिरुवाहरूले चाहिँ कति सुन्दर तरिकाले लेखिएको छ। साइड साइडमा चाहिँ पानीको ताल छ, अनि बिचमा चाहिँ हल्का त्यो ठाउँमा चाहिँ माटोहरू टक्क राखेर चाहिँ अनि टक्क पिपलको बुटा चाहिँ लगाइएको रहेछ। पार्कमा चाहिँ यो यस्तो चिजहरू चाहिँ समेट्यो भने चाहिँ धेरै राम्रो हुन्छ कि। इन्डियामा पनि काँस हुँदो रहेछ क्या, म चाहिँ फर्स्ट टाइम देखिरहेको छु काँस फुलिरहेको छ। बाँसको दाउराबाट बनेको चाहिँ यहाँ केटाकेटी खेल्ने ठाउँ रहेछ। 13 वर्ष मुनिको बच्चाहरू मात्रै चाहिँ यहाँ चढ्नु होला, खेल्नु होला भनेर चाहिँ उयो बोर्डमा पनि लेखेको छ। अरू पार्कहरूमा चाहिँ जे कुराहरू पनि सिमेन्टहरू होइन अरू दाउराहरूको पनि युज गरिन्छ नि त, तर यो पार्कमा चाहिँ त्यस्तो नै कि सबै कुरा चाहिँ टोटली बाँसबाटै बनेको मात्र छ कि। सानोमा चाहिँ हाम्रो बुवाहरूले चाहिँ हामीलाई काठ चिर्न हिँड्दाखेरि बाबाहरूले चाहिँ यस्तै बनाइदिनु हुन्थ्यो। अहिले चाहिँ त्यही कुराको याद आयो कि मलाई। कतिवटा रहेछ, एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठ नौ दस, 10वटाको चाहिँ रहेछ गाइस यो काठको चाहिँ। यहाँ सरर बसेर चाहिँ बच्चाहरूले चाहिँ इन्जोय गर्न सक्नुहुन्छ है। पुरानो पुस्तक तरिकाले चाहिँ राखिएको छ। यसमा चाहिँ यसको यो पार्कको चाहिँ डिटेलहरू चाहिँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ मेन कुरा चाहिँ तपाईँहरूलाई भनिरहेको थिएँ अघिसम्म। 30,000 बिरुवा चाहिँ 16 प्रजातिको यो पार्कमा चाहिँ लगाइएको रहेछ गाइस। यहाँ भने हात्तीको परिवारको शालिग बनाइएको रहेछ सिमेन्टको। बच्चाहरू तिनवटा अनि आमा बुवा दुईवटा होला। अब भने चाहिँ बाँसको बिरुवा लागेको ठाउँमा चाहिँ म आइसकेको छु। पछाडिको भने क्याफी हो गाइस, म तपाईँहरूलाई माथिबाट पनि देखाउने छु। बाँसेरा पार्कको चाहिँ बिचमा चाहिँ यो क्याफी छ गाइस होइन। क्याफीबाट यता आइसकेपछि भने चारैतिर बाँसको बोट बिरुवाहरू मात्रै देख्न सक्नुहुन्छ तपाईँहरूले। बाँस छ, यता पनि बाँस छ, बाँसको बिचमा चाहिँ बाटो छ, साइड साइडमा फुल पनि छ। बाँसै बाँस हेर्नु त गाइस, यो बाँस हेर्नु त गाइस, यो बाँस।
मैं तो कुछ और ही समझ रहा था।
गाइस, अहिले चाहिँ घुम्दै गर्दाखेरि चाहिँ हामी यहाँ चन्द्रमामा आएको छौँ।
Oh my God!
जब ग्रहणले चन्द्रमालाई खाएको हुन्छ नि त, त्यो आकारमा चाहिँ यहाँ राखिएको छ। गमलाहरू पनि साइड साइडमा राखिएको छ। साँझमा चाहिँ यहाँ लाइटिङ दिएर चाहिँ फोटोहरू खिच्दाखेरि चाहिँ धेरै राम्रो फोटोहरू आउँछ क्या। अहिले चाहिँ गाइस म कहाँ हिँडिरहेको छु, कस्तो छ मेरो पछाडिको ब्याकग्राउन्डहरू होइन। साइड साइडमा चाहिँ बाँस छ, माथि पनि तपाईँहरूले बाँसकै झाडी देख्न सक्नुहुन्छ। साँझमा चाहिँ लाइटिङ पनि हुन्छ अझै। यो बाँसको झाडीहरूबाट निस्किसकेको छु, हेर्न सक्नुहुन्छ। बाँसै बाँसले घेरेर चाहिँ बिचमा बाटो छ र अनि यहाँ बिचबाट चाहिँ यहाँ खुलेको ठाउँ छ। अनि यहाँबाट चाहिँ म निस्केर नयाँ चिज हेर्न जाँदैछु। र म चाहिँ अहिले यो सिँढी हुँदै तल आएँ। म यहाँ किन आएको छु तल भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ देखाउने छु गाइस। यति राम्रो ठाउँ रहेछ। अब भने म त्यो ठाउँलाई चाहिँ तपाईँहरूको माझ चाहिँ प्रस्तुत गर्नेछु। गाइस हेर्नु त यो ठाउँ एउटा ताल छ, त्यहाँ बिचमा चाहिँ एउटा बगैँचा बनाइएको छ। त्यो बगैँचामा जानको लागि चाहिँ यो ब्रिजबाट चाहिँ जान मिल्दो रहेछ। कति सुन्दर तरिकाले चाहिँ बनाइएको छ। अब भने गाइस यो ब्रिजमा चाहिँ म जाँदैछु र अनि यो ब्रिजको पारिपट्टि चाहिँ तपाईँहरूलाई म भिजिट गराउनेछु।
साइड साइडमा चाहिँ बाँस राखिएको रहेछ, तल भने पट्टा राखिएको छ। यता पनि ताल छ, यता पनि ताल छ। यता पारी आइसकेपछि हेर्नु त बगैँचा गाउँमा आए जस्तो रहेछ यता आएपछि चाहिँ। अघि चाहिँ हामी पारी थियौँ, अहिले चाहिँ यता आइसकेका छौँ। भने साइड साइडमा चाहिँ काँसहरू, ढड्डीहरू नेपालमा चाहिँ होइन, बोटलाई चाहिँ मजाले माटोले चाहिँ दिएर त्यो तालको बिचमा चाहिँ राखिएको छ। आफ्नो जीवन साथीलाई होइन यो ब्रिजबाट सरर ल्याएर यो रुख मुनि बसेर चाहिँ मिठा कुरा गर्दाखेरि चाहिँ घाम डुब्दै गर्दाखेरि ब्रिज छ साइडमा, ताल छ, अनि त्यसपछि मिठा कुराहरू गर्दाखेरि चाहिँ थाहा पनि हुँदैन होला समय चाहिँ कसरी गइरहेछ भनेर। एकदमै राम्रो तरिकाले चाहिँ प्रेम जोडीहरूको लागि अनि एकदम शान्तको कुरा गर्नु छ भने, केही कुराहरूको डिल गर्नु छ भने यो शान्त ठाउँमा आएर चाहिँ डिल गर्न, कुराकानी गर्न चाहिँ सक्नुहुन्छ। हामी भरे एकछिन आराम गरिरहेको छौँ। मलाई चाहिँ यो ब्रिजमा चाहिँ बसिराख्न मन लाग्यो कि। यतापट्टि चाहिँ आराम गर्नुभएको छ मामा चाहिँ। केही दूरीबाट चाहिँ यो ब्रिजको एकदमै रमाइलो भ्यू यहाँबाट चाहिँ देखिएको छ। त्यो हुँदाखेरि चाहिँ म यहाँबाट हजुरहरूलाई देखाएको छु। फुलकै बिरुवाहरूबाट चाहिँ जय हिन्द पनि लेखिएको रहेछ। प्यारो ठाउँ थियो र अब चाहिँ त्यो ठाउँलाई छोडेर चाहिँ हामी जाँदैछौँ। धेरै चौरहरू, झाडीहरू छ अनि यता यता पनि जान मिल्दो रहेछ क्या। साइडमै नजिकै यमुना नदीको ब्रिज पनि देखिएको छ यहाँबाट। म फेरि चाहिँ फुलै फुलले सजिएको ठाउँमा चाहिँ आएको छु। आँखाले देख्दासम्म चाहिँ फुल मात्रै छ कि धेरै टाढासम्म। तिहारमा टिका लाउनको लागि चाहिँ फुल पाइएन भने सबैजना चाहिँ यो बारीमा आउनु होला है फुल टिप्न। बाँस चाहिँ धेरै किसिमका छन् नि त, त्यही भएर चाहिँ म तपाईँहरूलाई यहाँ बाँसहरू देखाउन आइरहेको छु। हामीले बल्छी खेल्दाखेरि चाहिँ निगालाहरू बनाउँथ्यौँ नि, त्यस्तो टाइपको बाँस फेरि यो साइडमा छ। र अनि एकदमै मसिनो झलाङ झुलुङ हुन्छ नि त, झुन्डिराख्ने, पातहरू पनि हाँगा बढिहाल्ने त्यस्तो टाइपको बाँस फेरि यहाँ रहेछ। अब चाहिँ मान्छेहरू चाहिँ आउन स्टार्ट गर्नुभएको छ। अलिक पर चाहिँ हेर्न सक्नुहुन्छ एउटा प्रेम जोडी चाहिँ उता जाँदै हुनुहुन्छ, त्यता चाहिँ सफाइ गरिराख्नु भएको रहेछ। हो, एउटा जोडी फेरि भर्खर जाँदै हुनुहुन्छ। म हजुरहरूलाई बाँसेरा पार्कमा जति पनि भिजिट पोइन्टहरू थियो सबै पोइन्टहरूमा चाहिँ भिजिट गराएको छु र मैले जाने अनुसारको सम्पूर्ण जानकारी पनि तपाईँहरूलाई दिएको छु यो। र गाइस, यदि तपाईँहरू आउन चाहनुहुन्छ, दिल्लीमै हुनुहुन्छ भने तपाईँहरूसँग सवारी साधन छ भने चाहिँ एकदमै ठिक भयो, राम्रो भयो। यहाँ पार्किङ गर्ने ठाउँ पनि छ। यदि तपाईँहरूसँग सवारी साधन छैन, भिजिट गर्नु मन छ भने मेट्रोमा आउनुहोस्। म दिल्ली गेटदेखि चाहिँ सराई कालेखासम्म मेट्रो स्टेसनमा आउँदाखेरि मेरो चाहिँ आउँदा मात्रै 40 भएको थियो, अब जाँदाखेरि चाहिँ 40 भनेपछि 80 रुपियाँ खर्च हुन्छ। यदि म अटोमा जाने हो भने 250 आउनु र जाँदाखेरि 250 भनेपछि कति फरक हुन्छ। सो त्यही भएर तपाईँहरू पनि मेट्रोमा आउनु होला। र यदि मेट्रोमा चाहिँ तपाईँहरू हिँडिराखेको बानी छैन भने दिल्ली मेट्रो म्याप्सहरू पनि पाउँछ, प्ले स्टोरबाट चाहिँ तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। र गाइस, यो भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्छु। च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब गरिराख्नु भएको छ भने चाहिँ बेललाई चेक गरेर चाहिँ अलमा राख्नु होला। मेरो भिडियो आउनुको साथमै सबभन्दा पहिला चाहिँ नोटिफिकेसन तपाईँलाई पुग्नेछ। भेटौँला फेरि योभन्दा पनि बबाल, एकदम इन्ट्रेस्टिङ, एकदमै रमाइलो भिडियोको साथमा। तब तकको लागि आफ्नो ख्याल राख्नुहोला, मस्त राख्नुहोला, रमाइलो गर्नुहोला। Thank you for watching. Tata,